मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। नेपाल आमा, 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 नेपाल आमा।
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। Shame on you, police! Shame on you, police! Shame on you, police! विद्यार्थी मार्ने प्रहरी, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्ने पुलिस चाहिँदैन, विद्यार्थी मार्न पाइँदैन। जेनजी जिन्दाबाद, जिन्दाबाद।
र अहिले पोखरामा कर्फ्यूको आदेश जारी गरिसकिएको छ र यहाँ सुरक्षा तैनात भइरहनु भएको छ, तर यहाँ
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। Shame on you, police! Shame on you, police! Shame on you, police! विद्यार्थी मार्ने प्रहरी, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्ने पुलिस चाहिँदैन, विद्यार्थी मार्न पाइँदैन। जेनजी जिन्दाबाद, जिन्दाबाद।
र अहिले पोखरामा कर्फ्यूको आदेश जारी गरिसकिएको छ र यहाँ सुरक्षा तैनात भइरहनु भएको छ, तर यहाँ
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। Shame on you, police! Shame on you, police! Shame on you, police! यताबाट गएर उता सभागृहबाट छिरौँ है, सभागृहबाट छिरौँ।
जिन्दाबाद,
नेपाल आमा
जिन्दाबाद।
हाम्रा पनि छोरा छन् नि, हाम्रा पनि छोरा, अरूका छोरा
भ्रष्टाचार।
विवेक प्रयोग गर्नु भने तपाईँहरूलाई हाम्रो सल्युट छ।
तपाईँहरूकै छोराछोरीले सिद्ध्यायो क्या यिनीहरूले।
हेर्नुहोस्,
हामीले मात्रै होइन, तपाईँहरूले पनि विवेक प्रयोग गर्नु पर्यो।
गर्नुभयो भने तपाईँहरूलाई हाम्रो सल्युट छ। हेर्नुहोस्,
किन हान्नुभएको बन्दुक यार?
राइट रङ उनीहरूले पनि सिक्नु पर्यो क्या। अब हामीले
हाम्रै करले गर्दाखेरि तपाईँहरू पुलिस संरचना बनेको, हामी सबैको करले गर्दाखेरि नै पुलिस संरचना, हाम्रै सुरक्षाको लागि तपाईँहरू बस्नुभएको।
तपाईँ हामी एउटै हो कि? नेताहरू कहिले आफ्नो मान्छे हुँदैन।
उल्टो भइरहेको छ।
यसमा विवेक प्रयोग गर्नु होला, भ्रष्टाचारीलाई नजोगाउनु होला।
तपाईँहरू भ्रष्टाचारलाई चाहिँ जोगाइराख्नु भएको छ, हामीलाई चाहिँ हानिराख्नु भएको
किन जोगाउनुहुन्छ?
नजोगाउनुहोस्।
छ।
कुनै हामी कुनै
यो छोड्नुहोस्, बरु हामीसँग आउनुभयो हुन्छ यहाँ।
तपाईँहरूको छोराछोरी पनि होला नि त।
त्यही त
तपाईँको छोराछोरीहरूलाई कस्तो हुन्छ त्यस्तो अनुभव गर्नुपर्छ हजुर।
अनि होइन, नेताहरू कहिले आफ्नो मान्छे हुँदैन, कहिले हुँदैन।
तपाईँहरू हाम्रो मान्छे हो क्या, हाम्रो मान्छे हो।
त्यसको आँसु लाग्छ। यो कुरा तिनीहरूको सन्तान कहिले पनि भलो हुँदैन। आँसु लाग्छ त्यो बच्चा मर्ने त्यो त कलिलो दुध खाने बालकहरूलाई त्यसो गर्न पाइन्छ?
हामीहरूलाई सुरक्षा दिने कि तपाईँले हामीलाई मार्ने?
अलिकति हात पनि कामै नहोला त्यसको, त्यो शैतान रहेछ।
घरभित्र गएर हानेछ, हस्पिटलभित्र गएर हानेछ।
होइन, त्यसो गर्न पाइन्छ? बरु यहाँ हान्ने गोली त्यो बिचरा देशको त नानी बालखा उनीहरू हाम्रो देशको भविष्यमा उसले राम्रो गर्छ कि केही उसलाई कति पीडा होला।
मान्छे जस्तोहरू हामीलाई तिर्ने कर, हामीलाई नै गोलीको डर। संयमता नगुमाउनुहोस्, मानवता नगुमाउनुहोस्।
त्यो त आफ्नो बच्चा जस्तोले पनि अलिकति मनमा दया छैन।
मानवता भन्ने कुरा हुन्छ, ड्युटी पुरा गर्नुहोस्, मानवता नगुमाउनुहोस्।
तपाईँहरू भनेको हाम्रो राज्यबाट हाम्रो उसबाट के अरे करबाट पालेको, चाहे राष्ट्रपति हो चाहे प्रधानमन्त्री चाहिँ हाम्रो करबाट पाल्यो। हामी भने त एउटा तपाईँहरूको सबैलाई पालेको, अलिकति हात कामै नहोला त्यो गोली हान्ने त्यो कठाइबाट त्यो बच्चालाई हेर्नु। म कति रुएँ रातभरि, मलाई कति पीडा भयो। त्यो नि हाम्रो छोरा जस्तो हो नि, तर हामीलाई हानेन। अब हाम्रो त के छैन के छैन हाम्रो, अब न अब उ छैन छ। हेर्दा बिचरा कलिलो ड्रेसमा यसको त 7 पुस्ताले दुःख पाउँछ रगतले। यस्तो गर्नु हुँदैन कहिले पनि। एउटा बच्चा बिचरा कति विद्यार्थी रगतको गोली यहाँ हान्ने, साँच्चीको गोली यहाँ हान्ने नि, डाइरेक्ट यहाँ हान्नु हुँदैन नि। बिचरा त्यो बाबुआमाको कति सपना होला छोराछोरी पढाएर, ज्यामी काम गरेर पढायो कि भाँडा मोलेर पढायो कि, तर तिनको आँसुले त यो सूर्यकन्या कहिले पनि भर्नु हुन्न। म हिजो मलाई पसल पनि आउनु मन लागेन त्यो पढेको। बिचरा त्यो एउटा मात्रै छोरो रहेछ बिचरा त्यो एउटा।
अब पृथ्वी चोक ठ्याक्कै यो लखन चोकमा चाहिँ यो र्याली यहाँ आएको छ दर्शक महानुभावहरू।
मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, नेपाल आमा जिन्दाबाद, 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 नेपाल आमा जिन्दाबाद। विद्यार्थी मार्न पाइँदैन, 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 जिन्दाबाद, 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 जिन्दाबाद।
तिनीहरूले तर गफ मात्र हान्न बनायो के, गफ मात्र हान्ने होइन के, केही गरेर देखाउनु पनि पर्छ के देशको लागि के। हिजो हाम्रो ल हेर्नु तपाईँले के भन्यो के अरे पुलिसको ट्रेनिङमा त खुट्टामा गोली हान्ने हो नि त होइन, कहाँ गयो त्यो 14 अरब?
यस्तो के छ भन्दाखेरि चाहिँ मेन चाहिँ हामीले जति पनि युवाहरू हिजो जति पनि हामी जेनजी ग्रुप भनेर आएको थियो, 13 वर्षभन्दा माथिको र 37 वर्षभन्दा कमको उमेरको युवाहरू जति पनि थियो त्यो एकदम कम खालको, एकदम कम उपस्थित थियो। जति त्योभन्दा बढी 25भन्दा माथिको, 36 वर्षभन्दा माथिको जति पनि युवाहरू छन् तिनीहरूको उपस्थिति नै बढी थियो। हामी यो आन्दोलनमा किन आएको भन्दाखेरि चाहिँ हाम्रो माग पुरा होस्। हाम्रो सोसल मिडियाहरू जुन मान्छे सोसल मिडियाको कारणले पेट भरिरहेको छन्, जसको रोजीरोटी चलिरहेको छ, त्यो बन्द ठप्प भएको छ। नेपालमा हेर्नुहोस् तपाईँहरू, जनसङ्ख्या जति पनि युवाहरू छन् सबै विदेशमा छन्। नेपालमा रहेको भनेको त्यो बुढापाका सानसानो बच्चाहरू मात्र छन्। ती बुढापाका र ती बच्चाहरूले चाहिँ आफ्नो घरमा आफ्नो दाजुभाइ आफ्नो आमा बुवाहरूलाई चाहिँ विदेशमा कुराकानी गर्दाखेरि चाहिँ केबाट गर्ने त नि? त्यो एउटा इन्फर्मेसन एउटा चाहिँ के त भन्दाखेरि चाहिँ जसरी भए पनि विदेशको मान्छे बसेको भए पनि उनीसँग चाहिँ सम्पर्क गर्न लायक चाहिँ एउटा केही थियो, सञ्जालले थियो भनौँ न, त्यो सञ्जालले उनीहरू चाहिँ रोक्का गरेर चाहिँ के गर्नु खोजेको हामीलाई चाहिँ, हामीले युवाहरूलाई चाहिँ के होइन, तपाईँहरू युवा हो, तपाईँले देशमा बस्नु पाउँदैन, तपाईँ देश छोडेर जानैपर्छ, सरकारको यो नियत हो भने ठिक छ, हामी नेपालमा बस्दैन, हामी विदेश जान्छौँ। यदि त्यस्तो सरकारले त्यस्तो चाहेको भने चाहिँ हाम्रो नागरिकता खोसियोस्, हाम्रो नागरिकता खोसेर च्यातियोस्, हामीलाई चाहिँ विदेशको पासपोर्ट थमाइयोस्। हामी नेपाल जिन्दगीभर आउँदैनौँ, किनकि हामीलाई यस्तो बनाइसक्यो कि तपाईँहरू नेपालमा नबस्नुहोस्, तपाईँहरू नेपालमा बसेर काम छैन, तपाईँ जस्तो युवाहरू चाहिँ विदेश जानुपर्छ, विदेशमा भाँडा माझ्नुपर्छ, नेपालमा बसेर तपाईँहरू केही पनि हुनु भएको छैन। तपाईँ जति बेलासम्म नेपालमा बस्नुहुन्छ तपाईँ बेरोजगार बस्नुहुन्छ, तपाईँ चाहिँ हाम्रो अन्डरमा बस्नुहुन्छ। हामी नेपालमा बसिरहेको छौँ, हामी कानुन मानिरहेको छौँ, हामी कानुनको शासन, हामी विधिको शासन अप्नाइरहेको छौँ। म पनि लयर स्टुडेन्ट हो, लयर स्टुडेन्ट हामी त्यत्तिकै आएर घरमा हिजो जति पनि देख्नुभयो हामीले पुलिस प्रशासनहरू यस्तो भइरहेको छ कि अहिलेको पुलिस हाम्रो साथी हो कि गुन्डा हो होइन। हिजो म एज लयर स्टुडेन्ट हामी ड्रेस लगाएको थियो, हामी युनिफर्म लगाएको थियो, त्यही पनि हामीलाई भाडा हान्नु थियो। त्यो तिनीहरूको बाउको शासन हो यो, अहिले तिनीहरू चलाएको हो, तिनीहरू पो केपी ओलीको झोले, तिनीहरू पो केपी ओलीको पावरमा, केपी ओलीको फोर्समा, नेपालको नेताहरूको फोर्समा तिनीहरू प्रधानमन्त्री, तिनीहरू पुलिसहरू भयो, आर्मीहरू भयो, यताउति भयो, भएर ठिक छ, उनीहरू पनि हाम्रो दाजुभाइहरू हुन्। हाम्रो लडाइँ भनेको पुलिससँग होइन, हाम्रो लडाइँ भनेको चाहिँ राज्यसँग हो, सरकारसँग हो र नेताहरूसँग हो। जुन चाहिँ बुढापाकाहरू नेताहरूलाई चाहिँ हामीले तह लगाउनु पर्छ, उनीहरू जसरी पनि हामीले हटाउनु छ होइन। बुढाहरू नेताहरू उनीहरूले हामीलाई धेरै चिज के धेरै गाह्रो गरिदियो कि हामीले नेपालमा तिमीहरू नबस् भन्छ कि सरकारले त हामीलाई होइन। हाम्रो दाजुभाइहरू हिजो मरे, जस्तै चाडबाड आइरहेको छ, यो चाडबाडको क्रममा नि हेर्नु त घरमा सुख शान्ति छैन, समृद्धिहरू छैन, कति राम्रो केपी ओलीको भाषण होइन, सुखी नेपाल समृद्ध नेपाल भनेको, खै सुखी नेपाल? हिजो त्यत्रो मार्नुभयो, 17,000 मारेको हाम्रो प्रचण्ड र अहिले यति मारेको चाहिँ यो हाम्रो रमेश लेखक गृहमन्त्री नालायकहरू कहाँ मऱ्यो अहिले यिनीहरू? हामी यहाँ आन्दोलनमा छौँ, हामी युवाहरू सडकमा तातिरहेको छौँ, तर केपी ओली प्रधानमन्त्री रमेश लेखक मान्छे मार्न पाइँदैन, गोली हान्न पाइँदैन, मान्छे।
प्रहरी कार्यालय कास्कीबाट तपाईँको बच्चा निकाल्नु भएको छ होइन?
हजुर,
बच्चा चाहिँ के भएर पर्नु भएको?
बच्चा साथीकोमा गएको, साथीको घरमा जाँदा सबैजना बर्थडे भनेर बस्न जाँदा फेरि चोकमा पनि होइन, हाइवे रोडमा पनि होइन, भित्री गल्लीमा 7जना बच्चा माथिबाट हेरिराख्दा जबरजस्ती तानेर लछारेर बच्चाहरूलाई यातना दिएर रातभरि 11 पढ्ने बच्चा त्यो रातभरि कति तनाव भयो। बाहिर भेट्न जाँदा के भन्यो बच्चाले, के अरे मम्मी यो देशमा त नबस्ने विदेश जाने अरे। कति निरङ्कुशता, बाँच्नै नपाउनु, आवाज उठाउन पनि नपाउनु, बाँच्न पनि नपाउनु, कति अत्याचार र अन्याय गरेको केपी सरकार चाहिँ खारेज हुनपर्छ। अत्याचार र अन्याय असाध्यै भयो। अब यी चार दलको रगतले खोलो नबगाइन्जेलसम्म देशमा शान्ति पनि आउँदैन, शास्ति पनि पाइँदैन। लड्न पर्छ, बच्चाहरू थुनेर हामी अगाडि बढ्नेछौँ। के के गर्नु, मर्न परे हामी नै मर्छौँ, के मर्न परे नि मर्छौँ, ज्यानमा छातीमा गोली ठोकेर मर्न तयार छौँ, तर देशको लागि चाहिँ गर्छौँ, बोल्छौँ।
बच्चा चाहिँ आन्दोलनबाट समातिएको होइन?
आन्दोलनबाटै होइन नि, आन्दोलनमा नसमातिएको भएर त यति आक्रोश हुनु पर्यो। आन्दोलनमा गएको भए त मेरो छोरो पनि यत्तिको आवाज उठाउन सक्ने भएछ है भनेर खुसी हुन्थ्यो होला। तर आन्दोलनमा नगएको बच्चालाई यसरी समाउँदा चाहिँ साह्रै यो ज्यादती नै हो भन्ने भएको हो।
कहाँ कहाँ हुनुहुन्थ्यो, कुन ठाउँबाट चाहिँ समातिनु भएको?
रत्नचोकको भित्र गल्लीबाट।
भित्र गल्लीबाट।
हजुर,
हजुर
सानो बच्चाहरूलाई कति यातना दिएर ल हेर्नु त रातभरि। आज स्कुल कलेज जाने बच्चा हो नि त, कलेज जान भोलि म साथीहरूसँग के भनेर जाने भन्ने भइसक्यो कि।
हजुर।
बच्चालाई त हामीले त गरी खान पनि दिन पाउने भएन, स्कुल पठाउन पनि उस असुरक्षित भए बच्चाहरू। खारेज हुनपर्छ। केपी सरकार मुर्दाबाद।
हजुरको नाम चाहिँ दिदी?
सङ्गीता नेपाली।
कहाँदेखि हुनुहुन्छ हजुर चाहिँ?
हजुर, मेरो घर बेग्नस्ताल।
हस् हुन्छ।
सङ्गीता नेपाली भन्नुभयो।
हजुर।